गर्छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला है। कुटे पाखा भन्छ। अनि साथीहरू, हामीहरू चाहिँ यो सार्कीटारको बाहिर हेर्नु। हेलो, आप कहाँ जा रही है? ये सामान बोकेर
घाँस काट्नु।
घाँस काट्न जानु यस्तो बोक्नुहुन्छ तपाईँ? हँ? ल हेर्नुहोस् साथीहरू, हामीहरू कहाँ जाँदैछौँ। चिन्नेले फ्याक्राक्क चिनिहाल्नुहुन्छ, नचिन्नेले चिन्नु हुँदैन। अनि साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। साथीहरू, अनि आज चाहिँ हामीहरू कहाँ गइरहेको छौँ भने आज पनि फेरि हामीहरू चाहिँ बहिनीको घर जाँदैछौँ साथीहरू। किन गएको भने एकछिनमा हजुरहरूले थाहा पाइहाल्नुहुन्छ नि। अनि साथीहरू, अहिले चाहिँ लास्टै घाम छ नि त, अनि त्यही भएर मैले यसरी टाउकोमा यो उतो बाँधेको तौली। गर्मी छ साथीहरू, हेर्नु चाहिँ यस्तो मौसम छ। अनि बुढा चाहिँ हेर्नु न साथीहरू,
माउन्टेन ड्यू डर के आगे
त्यो माउन्टेन ड्यू हो, माउन्टेन ड्यू खानु हुँदैछ अरे। उहाँको माउन्टेन ड्यू अरे साथीहरू। आमा चाहिँ चिकन खाँदै नि। अनि त्यही हो साथीहरू, हामीहरू चाहिँ अब जाँदैछौँ सार्कीटार। त्यहाँ हेर्नु न, त्यहाँ पारिपट्टि पनि घर छ, देख्न सक्नुहुनेछ। यो चाहिँ सार्कीटार हो साथीहरू। हेर्नु न, कत्रो कत्रो भिर पाखा छ। आम्मामा। बोजू एक्लै बस्नुहुन्छ ऊ पारिको घरमा? कस्तो राम्रो बाख्राको पाठाहरू हो। आमा, कति राम्रो हो, हेर्नु न साथीहरू। साथीहरू, हामीहरू चाहिँ फाइनली सार्कीटार आइपुग्यौँ। ए, सार्कीटार होइन, अब चाहिँ बहिनीहरूको घर आइपुग्नु लागेर पनि यो ठाउँलाई चाहिँ सार्कीटार भन्छ है साथीहरू। देख्न सक्नुहुनेछ, यस्तो छ ठाउँ। कुन चाहिँको कुखुरा खाएछ खोइ? तिन दाजुहरूले नयाँ घर बनाउनु भएको हो कि के हो नि? हेर्नु त साथीहरू, कस्तो राम्रो उताको। ल, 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 ल। कस्तो राम्रो ठाउँ हो। वाउ, so beautiful. Wow. आहा, यस्तो हुन्छ केटाकेटीहरू। भान्जी, मेरो छोरीको पो कस्तो याद आयो। आमै, नानी। साथीहरू, हामीहरू चाहिँ बहिनीहरूको घर आइपुग्यौँ है। टक्कसँगले देख्न सक्नुहुनेछ। सो साथीहरू, हामीहरू चाहिँ बहिनीको घरमा आएर पनि देख्न सक्नुहुनेछ। यहाँ कहाँ छौँ भने हामी बारीमा छौँ साथीहरू, देख्न सक्नुहुनेछ। हामी यहाँ घाँस चोर्दैछौँ बहिनीहरूको। अनि बहिनी चाहिँ नकाट्नु है भन्नुको लागि आउनुभएको। ऊ माथिबाट थाहा पाएर को त्यहाँ घाँस काट्नु आउने भन्दै भान्जीसँग आउनुभएको। अनि धन्न हामीलाई कराउनु चाहिँ कराउनु भएन, अनि कुट्नु पनि भएन। सो साथीहरू, अनि त्यही हो, देख्न सक्नुहुनेछ हामीहरू चाहिँ यो घाँस काट्यौँ अनि यो, अनि त्यसपछि देख्न सक्नुहुनेछ साथीहरू, हामी चाहिँ घाँस ल्याउन आएको बहिनीहरूकोमा, बहिनीले छ भन्नुभएर। अनि साथीहरू, भान्जी हाई गर त, हाई गर न। हाम्रो नानी पो हेलो गर्छ नि, हाई गर्छ नि, हाई गर न।
यो त बाई गर्छ।
Bye bye, bye bye, bye गर। कति राम्रो देखेको, बाई। अनि साथीहरू, त्यो बारी चाहिँ मेरो, अब यो चाहिँ कान्छाको बारी बनिँदैछ। अनि कत्रो बडामा हौ, आम्मामामा, लहरा बाँध्ने पनि। अनि साथीहरू, अब हामी चाहिँ यहाँ माथिबाट घाँस बोकेर जानुपर्ने छ तल दोभान। है साथीहरू, गाह्रो छ हौ बाख्रा पाल्नु पनि।
ल्याङ नगरिकन एउटा छ र।
के सानो? के सानो हो?
जङ्गलमा कोही कोही बेला घाँस काट्नु जाँदा नि यसरी गर्नुहुन्छ।
साथीहरू, हामीहरू चाहिँ घाँस लिएर अहिले आइपुग्यौँ है बहिनीहरूकोमा। हेर्नु न हाम्रो घाँस। अनि भान्जी हेर्नु न, नानी नानी आमी हेर्नु न साथीहरू, हाम्रो भान्जी कति नानी हो। मेरो छोरीको याद आइरहेछ साथीहरू। आमै हेर्नु न साथीहरू, बापा भन्दैछ, पापा भन्दैछ, पापा भन्दैछ, पापा भन्दैछ, पापा भनेको अब पछाडि है मामुसँग अब हामी घर जाने। साथीहरू, अब हामीहरू चाहिँ घर लाग्नुपर्ने हुन्छ। फाइनली साथीहरू, हामीहरू चाहिँ घर फर्किसकेको देख्न सक्नुहुनेछ। अगाडि नआउनु है साथीहरू। आज चाहिँ फर्स्ट टाइम है, लाइफकै सबैभन्दा पहिलो पटक यति माथिबाट घाँस बोक्नु परेको छ। अन्त टाढो छैन साथीहरू, कहिले पुग्नु घर? ए भगवान्, ओ यहाँ त बाटैभरि रुद्राक्ष छ त। देख्न सक्नुहुनेछ बाटो यस्तो छ है बाटो, बाटोको हालत। अनि होइन साथीहरू, अहिले हामी चाहिँ यहाँ अब माथि सर्किटार छोडेर ओह्रालो लागिसक्यौँ। बाटो चाहिँ देख्न सक्नुहुनेछ, यस्तो छ है साथीहरू। हामी चाहिँ घाँस सास लिएर फर्किँदैछौँ साथीहरू। कहिलेतिर खोला झर्नु होला। ऊ पारिपट्टि चाहिँ धनकुटे पाखै साथीहरू, त्यो चाहिँ धनकुटे पाखा भन्छ। अनि साथीहरू, हामीहरू चाहिँ यो सार्कीटारको बाटो, यो बाटो चाहिँ सार्कीटारको उकालो भन्छ होइन, यो बाटोलाई सार्कीटारको उकालो भन्छ होइन। अनि साथीहरू, हामीहरू चाहिँ सार्कीटारको उकालोबाट नै झर्दैछौँ साथीहरू। बाटो चाहिँ देख्न सक्नुहुनेछ, यस्तो छ साथीहरू। यो बाटो छिट्टो हुन्छ कि साथीहरू हिँड्दाखेरि, अनि त्यो परे त्यो रोडको बाटो त साथीहरू घुमाउरो पर्छ, धेरै घुम्नुपर्छ। अनि त्यही भएर हो टक्कसँगले देख्न सक्नुहुनेछ बाटो यस्तो छ है साथीहरू। अनि त्यसपछि चाहिँ होइन साथीहरू, नानी, हाम्रो नानी चाहिँ नि आज त हामीले मम्मीसँग छोडेको छौँ। अनि मामसाम उसलाई बुसु दिएर साथीहरू मम्मीसँग छोडेको छौँ। यहाँ त कति सानो बाटो हौ। ओ my God, ओइ ओइ ओइ, झन्डै लड्यो मात्रै हो। अनि साथीहरू त्यही हो, हाम्रो नानी चाहिँ बाजे बोजूसँग चाहिँ मजाले बस्छ क्या, बाजे बोजूसँग दमक्क जान्छ साथीहरू। अनि त्यही हो, ज्ञानी भएर बस्छ जस, आमा बाउ नहुँदा चाहिँ ज्ञानी भएर बस्छ अरे, हामी हुँदा चाहिँ साथीहरू ज्ञानी हुँदैन क्या, प्याउरे पल्टिन्छ क्या हाम्रो छोरी। अनि छोडिराखेको साथीहरू र पनि बस्छ कि के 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 खानेकुरा खान्छ, अघै जान्छ। अनि हामी चाहिँ साथीहरू बाख्रालाई घाँस नभएर त माथि बहिनी पनि बहिनीलाई अलिअलि छ ल्याउनु न भन्नुहुँदै थियो। अनि त्यही भएर हामी चाहिँ यहाँ यता उँभो आउनु काम पनि थियो नि त साथीहरू। अनि त्यही भएर हामी चाहिँ काम पनि पुरा गर्दै घाँस पनि लगेर जाँदैछौँ साथीहरू। गाउँघरको बाटो हो साथीहरू, उकालो ओह्रालो गर्नुपर्छ। हेर्नु त है बाटो, तर यहाँबाट लड्यो भने चाहिँ साथीहरू एकैचोटि तल खोलामा पुगिन्छ। अनि साथीहरू त्यही हो। तर ओइ मेरो भारी कस्तो छ कान्छा, कस्तो मुनि घिस्रिँदैछ क्या, के हो, घ्यार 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 हुँदैछ क्या। ऊ डन्ठी पो छ कि। अनि त्यही साथीहरू, मलाई चाहिँ सहर बजारभन्दा चाहिँ गाउँै मनपर्छ है। गाउँमा ताजा हावापानी है, स्वच्छ वातावरण हुन्छ नि त। अनि सहर बजारमा त दूषित अनि के के यो धुवा धुलोहरू बढी हुन्छ क्या साथीहरू। अनि त्यही हो साथीहरू, यसो सहर बजारमा यसो ठिक ठिकै लाग्छ, राम्रै लाग्छ, तर मलाई चाहिँ गाउँ नै अलिक राम्रो लाग्छ क्या साथीहरू। गाउँमै हुर्केर होला, गाउँमै हुर्केर बढेर। अनि त्यही हो साथीहरू, गाउँ भनेको गाउँ नै हुन्छ नि त साथीहरू, त्यही हो। अनि त्यसपछि टक्कसँगले देख्न सक्नुहुनेछ रिकुटे, हामी चाहिँ रिकुटे झरिसक्यौँ। यहाँ चाहिँ अब गर्मी महिनामा चाहिँ नि साथीहरू यति धेरै मान्छेहरू पौडी खेल्नु आउँछ। यहाँबाट देखिने दृश्य हेर्नु न, वाउ छ नि। अब गर्मी महिना लाग्दैछ नि त साथीहरू, अनि त्यही भएर गर्मी महिनामा डह्रो मान्छेहरू पौडी खेल्नु आउँछ रिकुटेमा।
साथीहरू अब चाहिँ फाइनली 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 खोला झरियो। अब चाहिँ एकछिन भयो नि, ढुक्क चाहिँ भयो। अब घर पुग्ने पाउँदा झन् ढुक्क हुने। कति साथीहरू हेर्नु न, पानी टेक्नुपर्छ होला पो त। ल त साथीहरू, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। यसो साथीहरू, अनि म चाहिँ अहिले भर्खरै घाँस लिएर आएर होइन, नुहाइ धुवाइ गरेर एकछिन सुतेर बसिरहेको है साथीहरू। सुतेर उठेर अहिले बसेको साथीहरू। साह्रै गलेछ हौ, त्यत्रो माथिबाट उठ्नु त घाँस पनि लिएको कि साथीहरू, काम पनि थियो अनि त्यही भएर घाँस पनि ल्याउँ न भनेर माथिबाट नै लिएको साथीहरू, त्यही हो। अनि मेरो छोरी चाहिँ यता छ, छोरी यता हेरेर हाई गर त। ल त साथीहरू, अब म भिडियोलाई इन्ड गर्छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला है। आजलाई बाई।